कांग्रेस नेताहरुले जग्गा हडपेको भन्दै रासोपाका नेताहरूले आरोप लगाएपछि प्रतिनिधि सभामा बुधबार माहौल नै गरम बन्यो। स्थिति कांग्रेस भर्सेस रासोपा नै बन्न पुग्यो। काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 9 स्थित लोकतान्त्रिक चोकमा रहेको चिहानलाई पनि व्यक्तिको नाममा राखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठायो। रासोपा सांसद शिशिर खनालले कांग्रेस नेताले जग्गा हडपेको गुनासो आएको र सञ्चार माध्यममा समेत आएको भने।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। त्यसैगरी तारकेश्वर वडा नम्बर 10 मा सरकारी जग्गाबाट प्लटिङ गरेको जग्गामा बाटो लगेको कारण स्थानीयहरूले विरोध गरेका छन्। वडा कार्यालय नजिकै भए पनि वडाले समस्या समाधान गर्न कुनै तदारुकता देखाएको छैन।
रासोपाका शिशिरले मात्र नभई सुमना श्रेष्ठले पनि यही विषय राखिन्।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
रासोपाले यसरी आरोप लगाएपछि कांग्रेस सांसदहरूले विरोध जनाए। उनीहरूले नियम आपत्तिको जनाउ गरे। विरोध चलिरहँदा सभामुख देवराज घिमिरेले बस्न आग्रह गरिरहे। कांग्रेसले अवरोध गरिरह्यो। उठेर विरोध गरिरहेको कांग्रेसलाई सभामुख देवराज घिमिरेले जिम्मेवारी पूर्वक विषय आउने विश्वास व्यक्त गर्दै संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा आरोप लागेको भने।
अहिले म यहाँहरूलाई के भन्दछु भने मान्य सदस्यहरूले उठाउनु भएको कुराहरूमा तपाईहरूले समय नपाउँदा, माइक नपाउँदाखेरि पनि यसरी एउटा राजनीतिक पार्टी भनेर अमूर्त भनेर पार्टीको बदनाम गर्नु भएन। व्यक्ति हो भनेको व्यक्ति हो, कुटान हुनु पर्यो, यस्तो लान्छना लाउनु भएन भनेर तपाईँहरूले भन्नुभएको कुराहरू सुन्नमा आएको छ। त्यसले गर्दा यस्ता कुराहरूप्रति जिम्मेदारी साथ अगाडि बढौँ। अहिलेलाई मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस्।
सदनमा चलेको चर्काचर्कीपछि संसद बाहिर समेत यो विषयले प्रवेश पायो। कांग्रेस सांसद रामहरि खतिवड़ाले भर्खरै कांग्रेस छाडेकाहरूले क्रान्तिकारिता देखाउन कांग्रेसमाथि आरोपित गर्ने काम गरेको दावी गरे।
नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ कांग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी कांग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर कांग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न कांग्रेसको नाउँ लिएको होला। तर कांग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने कांग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ।
कांग्रेसले यसको प्रतिवाद गरे पनि रासोपाले भने सार्वजनिक जग्गा हडपिएको आरोप चर्को रूपमा उठाएको छ। रासोपाले कित्ता नम्बर नै काटेर दावी गरिरहेको जग्गा कांग्रेस नेताकै नाममा रहेको देखिन्छ। यो विषयले अब रासोपा भर्सेस कांग्रेसको स्थिति बनेको छ भने रासोपा आफ्नो दावीबाट पछि हट्ने स्थितिमा समेत देखिएको छैन।
नेपाली कांग्रेसले कब्जा गरेका छैन भन्नुभयो, हामीले पनि नेपाली कांग्रेसले गरेको छ भनेनौँ, हामीले नेपाली कांग्रेसका एक नेता भन्यौँ, कुनै एउटा नेताले त्यस्तो गरेको छ भनेर भन्यौँ। त्यहाँ किता नम्बरै तोकेर बोलिसकेपछि अब सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उहाँहरूलाई प्रमाण चाहियो भने हामी दिन तयार छौँ।
कसलाई लाग्यो जग्गा हडपेको आरोप? रासोपाले तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोक नजिकै रहेको कित्ता नम्बर 62 को जग्गा कांग्रेस नेता अर्जुननरसिंह केसीका भाइ केदारनाथ सिंह केसीको नाममा रहेको र कित्ता नम्बर 63 को जग्गा नेपाल सरकारको नाममा रहेको उल्लेख भएको देखिन्छ। रासोपाले सबै कित्ता कांग्रेस नेताले कब्जा गरेको आरोप लगाए पनि कित्ता नम्बर 63 को जग्गा भने नेपाल सरकारको नाममै रहेको देखिन्छ। यसबाट के प्रश्न देखिन्छ भने रासोपाले लगाएको आरोप पूर्ण सत्य होइन। केदारनाथ सिंह नेपाल मेडिकल काउन्सिलको अध्यक्ष र क्षयरोग केन्द्रको निर्देशकको रूपमा काम गरिसकेका छन्। उनी काठमाडौँस्थित think tank society for democratic थिङ्किङका पूर्व अध्यक्ष पनि हुन्। अर्जुननरसिंह केसीका भाइ जोडिएको जग्गामा रासोपाले गरेको दावीले कांग्रेस भर्सेस रासोपाको स्थिति बनेको छ। रासोपाको दावी र अर्जुननरसिंह केसी। रासोपाले दुई कित्ता जग्गा कब्जा गरेको दावी गरे पनि एउटा कित्ता सरकारी नाममा नै रहेको देखिन्छ। रासोपाले यसरी सरकारकै नाममा सुरक्षित रहेको जग्गामाथि समेत विवाद सृजना गर्ने कारणका पछाडि जोडिन्छ कांग्रेस महामन्त्री गगन थापा। गगनकी श्रीमती अर्जुननरसिंह केसीकी छोरी हुन्। यसरी अर्जुननरसिंह केसीका भाइ केदारनाथ सिंह र गगनको परिवारको नाता सम्बन्ध छ। गगन तिनै व्यक्ति हुन् जसले रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी गरेको आरोप लगाउँदै कारवाहीको माग गरेका थिए। प्रमाण छ भन्दै गगनले संसदीय छानबिन समिति बनाउने विषयमा चर्को आवाज नै उठाएका थिए। यसरी अहिले रवि विरुद्धको स्थिति सृजना हुनुमा कांग्रेस र गगन कारण देखिन्छन्। यही कारण पनि रास्वपाले जग्गाको विषयलाई जोडतोडका साथ उठाउने स्थिति देखिन्छ। तर रास्वपाले गरेको दावी अनुसारकै दुई कित्ता केदारनाथ सिंहको नाममा नदेखिँदा भने रास्वपाको दावी केही फिक्का देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।